नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले इटालीको लोककथा फ्यूरिकियाको अद्भुत अण्डा शीर्षकको कथा लिएर आएको छु। आशा छ तपाईलाई यो लोककथा मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा फ्यूरिकियाको अद्भुत अण्डा। धेरै वर्ष पहिले फ्लोरेन्समा एउटा सानो पसल थियो, जहाँ फ्यूरिकिया नामकी एउटी वृद्ध महिलाले अण्डा बेचेर आफ्नो जीविकोपार्जन गर्ने गर्थिन्। त्यहाँ कस्ता अण्डा थिए त? अनुमान गर्नुहोस् त। यद्यपि तिनीहरू सामान्य अण्डाहरू जस्तै नै देखिन्थे या सामान्य अण्डा भन्दा पनि साना थिए। उनको पसलको अण्डा खाने जो कोहीको पनि जीवनमा अचम्मका घटना घट्न थाल्यो। कोही बच्चा बिरामी छ भने आफै स्वस्थ र बलियो हुँदै जाने। साधारण देखिने केटीहरू अचानक सुन्दर देखिन थाले। डरपोक मानिसहरू निडर बन्थे। गोठालाहरूका भेडाहरू हराउँदैनथिए। किसानहरूले फलाएका सबै अंगुरहरू पनि रुखहरूमा राम्ररी फल्थे। यात्रुहरूलाई बाटोमा लुटेराहरूले पनि लुट्दैनथिए। केही मूर्ख मानिसहरू समेत बुद्धिमान बन्थे, त्यो पनि केवल फ्यूरिकियाको एउटा सानो अण्डा खाएर। तर फ्यूरिकियाको अण्डाको बारेमा पनि अनौठो कुरा थियो। अहिलेसम्म सहरका अन्य अण्डा बेच्ने अरू महिलाहरूले चाहिँ उसलाई बजारमा कुनै किसानबाट अण्डा किनेको कसैले देखेको थिएन। तैपनि उनीसँग सधैँ अरूभन्दा धेरै अण्डाहरू हुने गर्थ्यो। जब कुखुराले अण्डा नै दिन बन्द गरेको हुन्थ्यो र बजारमा अण्डाको अभाव हुन्थ्यो, त्यस्तो समयमा समेत उनीसँग भने अण्डाको अभाव कहिल्यै हुँदैन थियो। फ्यूरिकियासँग सधैँ आफ्ना हरेक ग्राहकको लागि बेच्न पर्याप्त अण्डाहरू हुने गर्थ्यो। उनी अवश्य पनि एक बोक्सी हुनुपर्छ भन्ने कुरामा सबैजना पूर्ण सहमत थिए, किनकि उसले कतैबाट त्यस्ता अद्भुत अण्डाहरू बनाउन सक्षम थिइन् जुन अरू कसैको बसमा थिएन। तर उनको जादुले मानिसहरूलाई मद्दत गरिरहेको हुनाले सबैले उनलाई माया गर्थे। त्यही अण्डाहरू बेचेर नै उनी झन्झन धनी हुँदै गइरहेकी थिइन्। तात्पर्य यो हो कि एकजना बाहेक उसलाई अरू सबैजनाले मन पराउँथे। उसको एक छिमेकी थियो जसको नाम मेडलेना थियो। उनी स्वार्थी र चुइया स्वभावकी त थिइन् नै, त्यसमा पनि सुन्दर भने अलिकति पनि थिएनन्। उनी गरिब थिएनन्, तर उनलाई धनी पनि भन्न मिल्दैन थियो। उनी फ्यूरिकियाको राम्रो भाग्य देखेर साह्रै ईर्ष्या गर्ने गर्थिन् र हुँदाहुँदा बिस्तारै उनलाई घृणा नै गर्न थालेकी थिइन्। कारण थियो, जब मेडलेनाले फ्यूरिकियाको अण्डा खानेहरूमा अचम्मका परिवर्तन देखे, उनलाई एक दिन सोच आयो कि यदि उनले फ्यूरिकियाको अण्डा खायो भने उनी निसन्देह पनि सुन्दर र धनी बन्नेछिन्। तर जब उनी एक दर्जन अण्डा किन्न फ्यूरिकियाको पसलमा गइन्, फ्यूरिकियाले भनिन्, आफ्नो पैसा आफैसँग राख्नुहोस् मेडलेना, यी अण्डाहरूले तपाईलाई कुनै फाइदा पुर्याउने छैनन् भनेर मलाई पूर्ण विश्वास छ। यी अण्डाहरूले दयालु मानिसहरूलाई मात्र मद्दत गर्छ, अरू मानिसहरूका लागि यी साधारण अण्डा जस्तै हुन्। सत्य त यो हो कि यी साधारण अण्डाभन्दा साना र कम स्वादिष्ट हुन्छन्। तर मेडलेना जिद्दी गर्न थालिन् र मान्दै नमानेपछि फ्यूरिकियाले उसलाई एक दर्जन अण्डा दिइन्। त्यसपछि मेडलेनाले हरेक दिन एउटा अण्डा खान थालिन्। उसले ती अण्डाहरूलाई उमालेर खाने गर्थिन्। उसले अण्डाको अमलेट बनाएर पनि खाइन्, तर 2 हप्ता बितिसक्दा पनि ऊ न त सुन्दर भइन् न त धनी नै। निकै दिन प्रयास गर्दा पनि उसमा केही परिवर्तन देखा परेन, तर ऊ पहिले भन्दा निकै रिसाउन थालेकी थिइन्। फ्यूरिकियाले पक्कै पनि उसलाई धोका दिएकी हुन् भन्ने उसलाई शङ्का लाग्न थाल्यो। त्यसपछि उसको फ्यूरिकियाप्रतिको घृणा झनै बढ्दै गयो। उसले फ्यूरिकियाको अण्डाको रहस्यबारे जान्ने र चियो गर्ने निर्णय गरिन्। अण्डाको रहस्य यस्तो थियो। धेरै वर्ष पहिले दयालु फ्यूरिकियाले एउटा कालो र सेतो सानो छिरबिरे कुखुराको जीवन बचाएको थियो। एउटा कसाईले त्यस कुखुरालाई मारेर त्यसको स्वादिष्ट सुप बनाउनका लागि तयार गर्न लागेका थिए। फ्यूरिकियाले त्यस कुखुरालाई कसाईबाट बचाएको थियो। त्यो एक जादुमय कुखुरा थियो। उसलाई एउटा विशेष प्रकारको सुप खुवाउनु पर्थ्यो र हरेक रात उसले दर्जनौं अण्डाहरू दिने गर्थ्यो। त्यस कुखुराले नै फ्यूरिकियालाई कसरी जादुमय सुप बनाउने भनेर सिकाएको थियो। फ्यूरिकिया सधैँ पूर्ण लगन र धेरै मायाका साथ सानो कुखुराको लागि त्यो सुप बनाउने र पूरा मानले खुवाउने गर्थिन्। बिस्तारै कुखुराको शोभा झन्झन बढ्दै गयो। त्यसपछि एक दिन आयो जब उसको पखेटा आकाशका ताराहरू जस्तै चम्कन थाले। उसको चुच्चो र आँखा पनि घाम जस्तै सुनौलो र चम्किलो देखिन थाल्यो।
तर त्यो कुखुरा भने दिनभरि फ्युरिकियाको दराजको सबैभन्दा अँधेरो कुनामा लुकेर बस्ने गर्दथ्यो र सारा सहर सुतेको बेला रातमा मात्र बाहिर निस्कने गर्थ्यो। त्यसपछि उसले आफ्नो जादुमय सुप पिउने गर्थ्यो र चिच्याउँदै खुसीले नाच्ने गर्थ्यो। त्यसपछि फुत्त फुत्त अण्डा पार्न थाल्थ्यो। एक दिन फ्युरिकिया आफ्नो पसल बन्द गरेर पहाडतर्फ जान ठिक्क परिन्। उनी एकजना किसान कहाँ अण्डा लिएर जाँदै थिइन् जसको गधा निकै दिनदेखि बिरामी थियो। त्यहाँबाट फर्किँदा रात पर्छ कि भनेर उनलाई शङ्का लाग्यो। त्यसैले उनले पहिले नै आफ्नो कुखुराको लागि विशेष सुप बनाएर राखिराखेको थियो। अलिकति वाइन, एउटा सानो कागतीको रस, एउटा सानो उल्लुको बच्चा बस्ने रुखबाट टिपेका केही जैतुन, पूर्णिमाको रातमा टिपेको एउटा अंगूर, जनवरीमा फुलेको गुलाफको सुकेका पत्ताहरू, एउटा प्याज, 3 चुटकी सुनको कण, पुतलीको पखेटाबाट लिएको थोरै धुलो। यी सबै सामानहरू मिलाउँदै गर्दा फ्युरिकियाले कुखुराले सिकाएको एउटा सानो गीत पनि गाउने गर्थिन्, तर त्यो गीतको शब्दहरू भने अरू कसैले बुझ्न सक्दैनथिए। यसरी नै एक दिन सुप पकाउँदा सबै राम्ररी खोलिएपछि फ्युरिकियाले सुपलाई पाक्नको लागि सानो आगोमा राखिन् र बाहिरबाट ढोकामा ताल्चा लगाएर आफ्नो बाटो लागिन्। फ्युरिकिया घुमेर पछाडि मोड्ने बित्तिकै मेडलेना झ्यालबाट भित्र आइन्। अन्तत उनले फ्युरिकियाको रहस्य थाहा पाउने मौका पाएकी थिइन्। जब उनी अण्डा पसलभित्र पसिन्, उनले त्यहाँ एउटै अण्डा देखिनन्, किनकि त्यो दिन पसल बन्द थियो। उसले त्यहाँ सानो आगोमा पाकिरहेको सुप मात्र देखिन्। त्यस सुपबाट असाध्यै मिठो सुगन्ध आइरहेको थियो। त्यो धेरै स्वादिष्ट देखिरहेको थियो। त्यसैले मेडलेनाले एउटा भाँडोबाट थोरै सुप पिइन्। त्यो सुप यति स्वादिष्ट र अनौठो थियो कि मेडलेनाले सोचिन् कि उसले त्यस्तो स्वादिष्ट सुप पहिले कहिल्यै चाख्न पाएकी थिएनन्। उनी सुप पिएपछि फ्युरिकियाका ग्राहकहरूको जीवनमा शुभ घटनाहरू ल्याएको हो भन्ने कुरामा उनी विश्वस्त भइन्। यति सोचेर मात्रै उनले पुरै सुप पिइन् र जसरी भित्र आएकी थिइन् त्यसरी नै फर्किन्। दराजभित्र बसेको कुखुराले ढोकाको चिराबाट सबै देखिरहेको थियो। उसको मूर्खता देखेर कुखुरा मुसु मुसु हाँस्दै थियो। त्यसपछि मेडलेनाले ऐनामा हेरिन्। उसले महसुस गरिन् कि उसले सुप पिएर सही काम गरेकी थिइन्, किनकि उनी आफूलाई ऐनामा अलि फरक देखिरहेकी थिइन्। उनका आँखा चम्किरहेका थिए। पहिलेको भन्दा धेरै चम्किलो देखिएको थियो र उनी पहिले भन्दा अलि फरक देखिएकी थिइन्। यद्यपि उनले आफूमा के परिवर्तन भएको हो भनेर बुझ्नै सकिरहेकी थिएनन्। फ्युरिकियाले आफूले सोचे जति समय नलागेको हुनाले उनी चाँडै घर फर्किन्। किसानको गधा चाँडै नै निको भयो। वास्तवमा त्यस गधा पनि फ्युरिकियाको अण्डा खाएर चाँडै निको भएको थियो। जब मेडलेनाले फ्युरिकिया फर्केको देखिन्, उनी तुरुन्तै आफ्नो जितको बारेमा बताउन उनीतर्फ दौड्दै गइन्। तर जब उनले फ्युरिकियासँग कुरा गर्न मुख खोलिन्, तब उनको मुखबाट एउटा आवाज निस्क्यो, कुटकुट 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 कुट। त्यसपछि मेडलेनाले महसुस गरिन् कि उनी आफ्नो वास्तविक उचाइभन्दा अलि सानी भएकी छिन्। वास्तवमा उनी धेरै नै सानो देखिरहेकी थिइन्, एउटा कुखुरा जत्तिकै सानो। वास्तवमा भन्नुपर्दा उनी एउटा कुखुरा नै बनेकी थिइन्। यद्यपि फ्युरिकियाको कुखुरा जतिको सुन्दर भने थिएनन्। र अर्को दुःखको कुरा के भयो भने त्यो दिनपछि जब उनले अण्डा पारिन्, ती अण्डाहरू भने फ्युरिकियाको कुखुराले पार्ने जस्ता अद्भुत कति पनि थिएन। यद्यपि तिनीहरू अनौठो भने पक्कै देखिएका थिए, किनभने ती अण्डाहरूबाट जे निस्कियो ती चल्लाहरू नभएर मुसाहरू थिए। निस्कने बित्तिकै सबै मुसाहरू यत्र तत्र भागाभाग मचाउन थालेका थिए। यो रहेको थियो इटालीको लोककथा फ्युरिकियाको अद्भुत अण्डा। तपाईलाई यो लोककथा के कस्तो लाग्यो कृपया यसबारेमा कमेन्टमा लेख्नुहोला। भोलिको भिडियोमा अर्को नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि आजको कथा बसाईबाट म कथावाचक जमिन राई बिदा माग्न चाहन्छु। नमस्कार।